आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सरकारी कार्यालयहरूले सेवाग्राहीको काम गर्न नसकेको कारणबारे लिखित रूपमा जवाब दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बैठकको शून्य समयमा बोल्दै उनले महिला गरिब नागरिकहरूलाई सरकारी कार्यालयहरूले हेप्ने गरेको उल्लेख गर्दै उनीहरूलाई सेवा दिन नसक्नु कारणबारे लिखित रूपमा जवाब दिने व्यवस्था गर्न सरकारलाई सचेत गराएका हुन्। उनले भ्रष्टाचारको न्यूनीकरण र सेवाग्राहीको सेवालाई सहज र सुलभ बनाउन पनि सरकारले सो व्यवस्थालाई अनिवार्य रूपमा लागू गराउन आवश्यक रहेको तर्क समेत गरे।
सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू जाँदा चाहिँ राम्रो व्यवहार नहुने, पहुँच पुगेका मान्छेहरूको काम हुने, रिश्वत बुझाउन सक्ने मान्छेहरूको काम हुने, अरूको काम नहुने, विशेष गरी महिला मान्छे, निमुखा विपन्न मान्छेहरूलाई असाध्यै ज्यादा हेप्ने, सरकारी कार्यालयले गरेको व्यवहारका कारणले धेरै युवाहरू निराश भएको स्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो? काम नभएको कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाफ दिने अनिवार्य व्यवस्था गरौँ।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले आछाम स्थित बैलपाटा अस्पतालका लागि तत्काल कम्तीमा 10 करोड बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले त्यसका लागि आफूहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई भनेको र प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमानले पनि त्यसका लागि सहयोग गर्ने विश्वास व्यक्त गरे।
तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बैलपाटा अस्पताललाई सुचारू गर्न, अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधालाई निरन्तरता दिन यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोरदार माग गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले सरकारले तत्काल नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी रहेको बताएकी छन्। सांसद कार्कीले विपन्न नागरिकका लागि 10% शय्या निशुल्क उपलब्ध गराउने मापदण्ड समेत अस्पतालहरूले पालना नगरेको दृष्टान्त पेश गर्दै त्यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारले ऐनमा नै स्पष्ट व्यवस्था गर्नुपर्ने बताइन्।
2077को दफा 70 घ मा स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको लागि 10% शय्या छुट्याई नागरिकलाई निशुल्क सेवा दिनुपर्छ भनिएको छ, तर यो लागू भएको छैन। यसको नियमन पाटो झन् फितलो छ। 10% निशुल्क सेवा नदिँदा कारवाही के हुने भन्ने स्पष्ट व्यवस्था छैन। अनौपचारिक अनुगमनमा जाँदाखेरि मापदण्ड मन्त्रालयको निर्देशनमा मात्र सीमित भएको देखिन्छ।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले थन्किएर बसेका सरकारी यातायातको साधनहरूको बिक्री वितरण गर्न सरकारसँग माग गरेका छन्। सांसद गैरीले वातावरणलाई प्रदूषित गर्ने ढङ्गले अर्बौंको सवारी साधनलाई बेवारिसी अवस्थामा सरकारले राख्न नमिल्ने बताए।
कार्यालयको अगाडि दर्जनौँ गाडीहरू व्यवहारिक अवस्थामा, अस्रल्ल अवस्थामा देखा पर्छन्। त्यसले वातावरण प्रदूषण, सुन्दरतामा र अरबौँको सम्पत्तिसम्मको क्षति भइरहेको छ। यो देशको अरबौँको सम्पत्तिको क्षति कहिलेसम्म हेरेर बस्ने हो सभामुख महोदय? म सभामुख महोदय मार्फत स्पष्ट रुलिङ सरकारलाई होस् भन्ने चाहन्छु।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदमा जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका छन्। उनले दुई मुलुक बीचको थाती रहेको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समक्ष नरेन्द्र मोदीसँग गरेको कुराकानी संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख घिमिरेसँग आग्रह गरे।
पछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई।
सांसद पन्तले सार्क अल्पत्र परेकाले नेपाल सरकारले त्यसको शिखर सम्मेलन अध्यक्ष राष्ट्रको हैसियतले नेपाल आफैले काठमाडौँमा गर्ने प्रस्ताव लैजान सक्नुपर्ने बताए।